परमेश्वरको अनुग्रहले फेरि पनि आज यो ठाउँमा यसरी भेला हुन पाएका छौँ। संसारमा हामी जहिलेसम्म रहन्छौँ निश्चय पनि प्रभुको उपस्थितिमा हामी जान रोकिँदैनौँ। कुनै पनि कुराले हामीलाई रोक्दैन, किनभने परमेश्वरले उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा बनाएर उहाँकै प्रतिनिधित्व गर्नको लागि यो संसारमा परमेश्वरले तपाईँ र मलाई राख्नुभयो। त्यसमा हाम्रो सृष्टिकर्ता परमेश्वरलाई, हाम्रो उद्धारकर्तालाई, हामीलाई प्रेम गर्ने, हामीलाई उद्धार र मुक्ति दिनुहुने परमेश्वरको उपस्थितिमा नगइकन हामी रहन सक्दैनौँ। हामीलाई लाग्छ कतिचोटि म त के हो र, मसँग त के छ र, अथवा हामी कतिचोटि अरूलाई मूल्याङ्कन गर्छौँ, आफूसँग तुलना गर्छौँ, हेर फल्नासँग त के छ र, फल्नाले के गर्न सक्छ र, फल्नासँग के योग्यता र क्षमता छ र, अनि आफूसँग भएका कुराहरूलाई हामी कतिचोटि घमण्डले फुलिन्छौँ। तर परमेश्वरले हामीलाई कहिले पनि त्यो दृष्टिले हेर्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई, तपाईँ र म जो यो संसारमा छौँ, उहाँले छान्नुभयो, चुन्नुभयो र उहाँको सेवाको लागि हामीलाई बोलाउनु भएको छ भनेदेखि परमेश्वरले हरेक व्यक्तिलाई उहाँले चिन्नुहुन्छ र हरेक व्यक्तिमा केही न केही कुरा परमेश्वरले आमाको गर्भदेखि नै उहाँले राखिदिनु भएको छ। उहाँले आमाको गर्भदेखि नै योजना बनाएर तपाईँलाई आजको दिनसम्म उहाँले डोर्याउनु भएको छ। त्यसकारण हामी निराश हुँदैनौँ, हामी चिन्ता गर्दैनौँ, किनभने परमेश्वर तपाईँ र मलाई बराबरी प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामी कसैलाई पनि उहाँले कहिले पनि भेदभाव गर्नुहुन्न। त्यसकारण आजको वचन यहाँको बिचमा म मत्तीको 25 अध्यायको 14 देखि 30 सम्म हामी छोटकरीमा हेर्नेछौँ र यसबाट केही कुराहरू सिकेर ती कुराहरूलाई हाम्रो जीवनमा लागू गर्नेछौँ। किनभने वचन चाहिँ दुईधारे तरवार हो। त्यो जुन वचन म बोल्छु त्यो वचनले मलाई पनि छेडिरहेको हुन्छ र तपाईँलाई पनि त्यसले प्रहार गरिरहेको हुन्छ, ताकि हामीभित्र भएका कमी कमजोरी र पापहरू र कुनै पनि सांसारिक बन्धनहरू छ भने त्यसलाई तोड्नको निम्ति त्यो वचन चाहिँ एउटा तरवारको भूमिका त्यसले निर्वाह गर्दछ। त्यसकारण मत्ती 25 को 14 देखिको 30 खण्ड हो, म पुरै खण्ड पढ्दिनँ, तर त्यसमा भएका घटनाहरूलाई हामी मोटामोटी मूल्याङ्कन गर्नेछौँ। यहाँ चाहिँ प्रभुले सुनका सिक्काहरूको दृष्टान्तको रूपमा, यो चाहिँ वास्तविक घटेको घटना होइन, तर मानिसहरूलाई परमेश्वरको वचन बुझाउनको लागि, मानिसहरूलाई परमेश्वरले दिएको जिम्मेवारीलाई एउटा जिम्मेवारीलाई बोध गराउनको लागि चाहिँ परमेश्वरले एउटा यस्तो प्रकारको एउटा कथा सृजना गर्नुभयो। त्यो कथाले चाहिँ हामी सम्पूर्ण मानव जातिलाई केही न केही शिक्षा दिँदछ। यहाँ चाहिँ घटना यस्तो छ, एकजना मानिस जो चाहिँ परदेश जाँदैछन्, तपाईँलाई अहिले पुरा पढ्नु पर्दैन, परदेश जाँदैछन् र ऊ जानुभन्दा अगाडि चाहिँ तीनजना आफ्नो सेवकहरूलाई बोलाएर उसले केही न केही जिम्मेवारी दिन चाहन्छ। तिनीहरूको क्षमता, तिनीहरूको योग्यता र तिनीहरूको औकात हेरेर परमेश्वरले त्यहाँ जिम्मेवारी दिन, त्यो मालिकले चाहिँ त्यहाँ जिम्मेवारी दिएको छ। अलिकति म पढ्छु, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदाखेरि आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूको आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 सुनका सिक्का र अर्कोलाई 1 सुनका सिक्का दिएर उनी परदेश लागे। हामी मानिसहरू यो संसारमा जब आमाको गर्भबाट जन्मन्छौँ, हुर्कन्छौँ, हामीलाई वातावरणले पनि विभिन्न प्रकारका प्रभावहरू पार्दछ। हामी कुन अवस्था र कुन परिस्थितिमा हामी जिएका छौँ त्यही अनुसारको हाम्रो दिमागहरू विकास हुन्छन्, हाम्रा बौद्धिकताहरू हामी विकास गर्छौँ। र जब हामी परमेश्वरमा आउँदछौँ ती सबै कुरामा चाहिँ परमेश्वरले फेरि छुट्टै प्रकारले काम गर्नुहुन्छ हामीमा। हिजोको दिनमा हामी जे सोच्दथ्यौँ, सायद परमेश्वरलाई नचिन्दाखेरि चाहिँ हामीमा एउटै मात्रै सोचाइ के हुन्छ भने म चाहिँ पढ्छु, लेख्छु, ठुलो मान्छे हुन्छु, अथवा व्यापार गर्छु, अथवा म जागिर खान्छु, अथवा म धन सम्पत्ति कमाउँछु, म विवाह गर्छु, छोराछोरी हुनेछन्, छोराछोरीलाई यस्तो बनाउँछु उस्तो बनाउँछु, त्योभन्दा बाहिर हाम्रो सोचाइ हुँदैन। संसारका मानिसहरूको त्यही नै हो, अथवा अन्य विभिन्न समुदाय, धार्मिक समुदायका मानिसहरूको विचार चाहिँ त्यतिमा मात्रै सीमित बसेको हुन्छ। तर तपाईँ र मैले जब साँचो परमेश्वरलाई, किनभने परमेश्वर संसारमा एउटै मात्रै हुनुहुन्छ, यो सारा संसार सारा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर चाहिँ हजारौँ छैन, करोडौँ छैन, एउटै परमेश्वर हुनुहुन्छ। र तब त्यो साँचो परमेश्वरलाई जब हामीले चिन्यौँ, बुझ्यौँ, त्यसपछि हाम्रो जीवनको उद्देश्य, हाम्रो मनको परिवर्तन, हाम्रो जीवनको परिवर्तनद्वारा हाम्रो सोच चाहिँ अब बदलिएको छ। त्यसै कारण नै यहाँ चाहिँ एकजना मालिकको कुरा गरिएको छ र तीनजना नोकरहरूको कुरा गरिएको छ। ती तीनजना नोकरहरूलाई हामीले धेरैचोटि पढेको वचन हो यो। धेरैचोटि मैले पनि प्रचार गरेँ होला जस्तो लाग्छ मलाई, धेरैचोटि यो खण्डबाट। तर पनि हजारौँ वर्षदेखि, लाखौँ वर्षदेखि परमेश्वरको त्यही वचनलाई हामी बोल्दैछौँ, प्रचार गर्दैछौँ, सुन्दैछौँ र यसबाट केही न केही नयाँ कुरा परमेश्वरले तपाईँ र मलाई दिन चाहनुहुन्छ। अनि यी सिक्काहरू परमेश्वरले तपाईँ र म कसैलाई पनि उहाँले भेदभाव नगरिकन दिनुभएको छ। तपाईँलाई परमेश्वरले यो संसारमा आमाको गर्भबाट आउँदैखेरि नै चाहिँ परमेश्वरले कुनै न कुनै योग्यताहरू, क्षमताहरू र परमेश्वरको राज्यको निम्ति तपाईँ एउटा असल भाँडो बन्नको निम्ति त्यो एउटा वातावरण बनाएर परमेश्वरले यो संसारमा हामीलाई पठाउनु भएको छ। यी तीनजना पात्रलाई विचार गरेर त्यसलाई हामीले हाम्रो जीवनसँग तुलना गर्नुपर्दछ। यी तीनजना पात्रहरू जसले 5 सिक्का पाएको थियो, सायद अरूले भन्दा उसले बढी नै पाएको थियो। त्यसको मतलब उसले चाहिँ ऊ चाहिँ एकदमै राम्रो भएर अथवा ऊ चाहिँ योग्य भएर दिएको मात्रै होइन होला, किनभने उसलाई पाएको जिम्मेवारीलाई उसले कसरी सदुपयोग गर्छ, त्यसलाई कसरी चाहिँ उसले चाहिँ त्यसलाई इमान्दारीपूर्वक त्यसलाई चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। पाँचजना मध्ये के अरे 5 सिक्का पाउनेले जब मालिकबाट त्यो जिम्मेवारी पायो, मालिकबाट त्यो एउटा विश्वास पायो, त्यसलाई चाहिँ उसले तुरुन्तै गरेर लगानी गर्यो। त्यसपछि उसले अर्को 5 तोडा कमायो। दोस्रोले पनि दुईटा पाएको थियो। उसले चाहिँ भन्न सक्थ्यो कि फल्नाले चाहिँ 5वटा पायो, मैले चाहिँ दुईटा मात्रै पाएँ, म चाहिँ अपहेलित भएँ, म चाहिँ हेलित भएँ। अनि उसले चाहिँ आफ्नो मालिकप्रति चाहिँ एउटा ईर्ष्या के अरे एउटा ईर्ष्या राख्न सक्थ्यो, मलाई भेदभाव गर्यो भनेर। तर उसले पनि त्यो कुरालाई कहिले पनि सोचेन। मेरो मालिकले मलाई जति दिएको छ, मेरो मालिकले मलाई जे कुरा जिम्मेवारी दिएको छ, मैले त्यसलाई इमान्दारीपूर्वक त्यसलाई प्रयोग गर्नुपर्दछ। र उसले पनि त्यसै गर्यो र उसले पनि अरू दुईवटा कमायो। अब तेस्रो व्यक्तिलाई विचार गरौँ। तेस्रो व्यक्ति जसले चाहिँ एक तोडा पाएको थियो, उसलाई हेपेर होइन, उसलाई चाहिँ अवमूल्यन गरेर पनि होइन, तर परमेश्वरले उसको क्षमता र योग्यतालाई हेरेर जे कुरा दिनुभएको थियो त्यो कुरालाई चाहिँ उसले बुझ्न सकेन। उसले विचार गर्यो, फल्नाले 5 र पायो, फल्नाले दुईटा पायो, अथवा त्यहाँ अरू पनि उसको धेरै कुराहरू आउन सक्थ्यो, र म त के रहेछु र, म त केही पनि रहेनछु, म त मेरो मालिकबाट पनि अपहेलित भएँ, मेरो साथीहरूबाट पनि म अब अपहेलित भएँ, किनभने मलाई त अरूभन्दा सबैभन्दा तल्लो स्थानमा राख्नुभयो। त्यो सोच मानवीय सोच हो। हामी मानिसहरू कतिचोटि त्यो प्रकारले सोच्छौँ, तर परमेश्वरले त्यसरी हामीलाई कहिले पनि सोच्नुहुन्न। परमेश्वर चाहिँ असल न्यायाधीश हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई कहिले पनि भेदभाव गर्नुहुन्न र हामीसँग भएका थोकहरूबाटै परमेश्वरले आफ्नो महिमा लिन चाहनुहुन्छ। त्यसकारणले आज यो कथाबाट, यो एउटा घटनाबाट आज हामीले हाम्रो जीवनमा अब हामी कहाँ छौँ त भनेर हामीले त्यसलाई तुलना गर्नुपर्ने हुन्छ। परमेश्वरले कसैलाई पनि, मैले सुरुमा नै भने, कसैलाई पनि रित्तो हात पठाउनु भएको छैन। परमेश्वरले कुनै न कुनै क्षमता र योग्यता परमेश्वरले दिनुभएको छ। जवानहरूलाई भनौँ अथवा बच्चाहरूलाई भनौँ अथवा वयस्कहरूलाई, वृद्धहरूलाई, आफ्नो ठाउँमा रहेर उसले हरेकले केही न केही गर्न सक्छ परमेश्वरको राज्यको निम्ति, परमेश्वरको राज्यको निम्ति फल फलाउनको निम्ति, परमेश्वरको राज्यलाई वृद्धि गर्नको लागि, परमेश्वरको राज्यलाई निर्माण गर्नको लागि केही न केही कुराहरू परमेश्वरले हामीलाई हाम्रो जीवनमा राखिदिनु भएको छ। हामी यो गर्न सक्छौँ। परमेश्वरले के भन्नुभयो यूहन्ना 15:5 खमा, तिमीहरू मबाट अलग रहेर केही पनि गर्न सक्दैनौ। पहिलो शर्त चाहिँ यो हो। तपाईँ र म यदि परमेश्वरमा रहेको छौँ भने र परमेश्वरका कुराहरू हामीमा रहेको छन् भने र परमेश्वरले हाम्रो हृदयमा हामीले पहिलो स्थान दिएका छौँ भने अनि मात्रै हामीले गर्ने विभिन्न क्रियाकलापहरूको महत्त्व रहन्छ त्यहाँ। यदि होइन परमेश्वर हामीसँग हुनुहुन्न हामीले बाइबल पनि पढेका छौँ अथवा हामी मण्डली पनि जान्छौँ, प्रार्थना पनि गर्छौँ, तर पहिलो स्थान परमेश्वरले हाम्रो हृदयमा दिएका छैनौँ भने चाहिँ उहाँले स्पष्टै भन्नुहुन्छ, यदि तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रहेँ भने त्यसले त्यो हाँगाले धेरै फल फलाउँछ र त्यसले प्रशस्त आशिष पाउँदछ। अनि पहिलो शर्त चाहिँ यही नै हो कि हामी परमेश्वरमा, किनभने परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। बाउ र आमा जसले हामीलाई जन्म दिनुभयो, जन्म दिने बाउ र आमालाई कसैले भुल्न सक्छ? हिजो अस्ति भर्खर मात्रै यो माता तीर्थ औँसी के भन्छ त्यो हुँदो रहेछ। अनि धेरै मानिसहरूको आमा बुवाहरू वर्ष दिनभरि धुरु धुरु रुन्छन्, छोराछोरीले साथ दिँदैन। तर वर्षमा एक दिन चाहिँ फोटोहरू फेसबुकमा पोस्ट गरेर अनि सम्मान गरेको, माया गरेको उनीहरूले व्यक्त गर्दछन्। तर 264 दिन कहाँ छ थाहा छैन। आज धेरै आमाहरू वृद्ध आश्रममा छन्, धेरै बाउहरू वृद्ध आश्रममा छन्, भएका सबै कुराहरू उनीहरूले आफ्नो छोराछोरीको निम्ति गुमाइसकेका छन्। तर खालि देखाउनुको लागि, किनभने उनीहरू चाहिँ आफ्नो बाउ र आमाप्रति गर्नुपर्ने त्यो कर्तव्य पुरा नगरेको कारणले गर्दाखेरि वर्षमा एक दिन त्यो गरेर चाहिँ केही अर्थ रहँदैन त्यसको। त्यस्तै गरी हामी चाहिँ हरेक दिन, हरेक समय, हरेक पल, हरेक समयमा चाहिँ हामी परमेश्वरसँग सँगसँगै हिँड्नुपर्ने हुन्छ। हाम्रो जीवनमा धेरै प्रकारका चुनौतीहरू आउँछ, हामीलाई अल्झाउने कुराहरू धेरै आउँछन्, हामीलाई बाटोमा अवरोधहरू खडा गर्ने कुराहरू धेरै आउँदछन्। तर यदि परमेश्वरमा विश्वस्त भएर हामी अगाडि बढ्छौँ भनेदेखि हामीलाई कुनै पनि कुराले कहिले पनि जित्न सक्दैन, किनभने विजेताभन्दा महान हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले सारा संसारका अन्धकारका शक्तिहरूको उहाँले शिर कुच्याइसक्नु भएको छ र उहाँ चाहिँ विजयहरूभन्दा पनि महान परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले हरेक दिन परमेश्वरको वचनमा, प्रार्थनामा र त्यसै गरी सङ्गतिमा हामी निरन्तर लाग्नु चाहिँ हाम्रो पहिलो कर्तव्य हो। हाम्रो सिक्कालाई चाहिँ वृद्धि गर्ने कुराहरू, हामी आफै पनि वृद्धि हुनु पर्यो र हाम्रो माध्यमबाट अरू पनि वृद्धि हुनु पर्यो। आज कति जवान नानीहरू पहिलोचोटि आउनु भएको छ, कतिजना अरू पनि पहिलोचोटि आउनु भएको छ। तपाईँको उपस्थितिले अर्कोलाई उत्साह मिल्छ भने तपाईँको सिक्का वृद्धि भयो। तर तपाईँले त्यसलाई बाँधेर राख्नुभयो, त्यसलाई चाहिँ सधैँभरि तपाईँले चाहिँ खुम्चाएर राख्नुभयो, लुकाएर राख्नुभयो भनेपछि त्यो कहिले पनि वृद्धि हुँदैन। हामीसँग केही पैसाहरू छन्, तपाईँले त्यसलाई माया गरेर त्यो तपाईँको त्यो तिजोरीमा अथवा त्यो बाकसमा बन्द गरेर राख्नुभयो भने त्यो सधैँभरि त्यो जतिको तति रहन्छ र त्यसको क्रय शक्ति चाहिँ बढ्दै के अरे घट्दै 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 जान्छ। आज तपाईँले 10-20 रुपियाँमा एउटा चाउचाउ पाउनुहुन्छ, त्यो 20 रुपियाँ तपाईँले अब तपाईँको त्यो बाकसमा बन्द गरेर राख्नुभयो, एक वर्षपछि एउटा चाउचाउ आउँदैन, त्यसको मूल्य घट्यो, त्यसको क्रय शक्ति घट्यो। तर त्यसलाई तपाईँले काहीँ न काहीँ लगानी गर्नुभयो, काहीँ न काहीँ त्यसलाई चाहिँ वृद्धि गराउनु भयो भने चाहिँ त्योभन्दा बढी अर्को वर्ष चाउचाउ 25 रुपियाँ पर्नेछ भने सायद तपाईँको त्यो पैसा 30 रुपियाँ पनि भएको हुनसक्छ। त्यस कारणले हाम्रो सिक्कालाई हामीले जब लगानी गर्दछौँ अथवा परमेश्वरले दिएको त्यो क्षमता र योग्यताहरूलाई अथवा समयलाई हामीले प्रयोग गरेर जब हामी अगाडि बढ्दछौँ भने परमेश्वरले निश्चय पनि तपाईँ र मेरो जीवनमा त्यो सिक्काहरूलाई वृद्धि गर्नको निम्ति उहाँ आफैले हामीलाई सहायता गर्नुहुन्छ। कतिचोटि हाम्रो मानवीय ज्ञान र बुद्धिले मात्रै त्यहाँ पुग्दैन, हाम्रो मानवीय क्षमताहरूले मात्रै त्यहाँ पुग्दैन। जब परमेश्वरको अगुवाई तपाईँ र मेरो जीवनमा आउँछ, पवित्र आत्माको भरपुरी र अगुवाई तपाईँ र मेरो जीवनमा आउँछ र त्यो सिक्का वृद्धि हुनको लागि शैतानले जति प्रयास गरे पनि रोक्न सक्दैन। त्यो चाहिँ फल्दै फुल्दै र वृद्धि हुँदै त्यो अवश्य पनि त्यसले चाहिँ आफ्नो गति लिनेछ। त्यस कारणले हामीले विचार गरौँ त्यो 5 तोडा पाउने व्यक्तिलाई जसले चाहिँ इमान्दारीपूर्वक, जसले चाहिँ अत्यन्तै संवेदनशील ढङ्गले उसले तुरुन्तै नै त्यो मालिकको आज्ञालाई अथवा मालिकको त्यो विश्वासलाई उसले कमी हुन दिएन। त्यसै कारण उसले चाहिँ त्यो सिक्कालाई वृद्धि गर्नको लागि कुनै कुराले उसलाई रोक्न सकेन। परमेश्वर हरेकलाई उसको क्षमता अनुसारको सिक्का दिनुभएको छ। सिक्का वृद्धि गर्ने अर्को महत्त्वपूर्ण कडी चाहिँ तपाईँ र मेरो गवाही हो। तपाईँसँग गवाही छैन? तपाईँ के त्यत्तिकै कसैले हावाको तालमा तपाईँलाई परमेश्वरको वचन रे, येशू प्रभु यस्तो रे उस्तो रे र त्यहाँ गयो भने त यस्तो पाइन्छ अरे उस्तो पाइन्छ अरे भनेको आधारमा आएको हो त तपाईँ? अवश्य पनि होइन। तपाईँलाई कुनै न कुनै माध्यमबाट तपाईँले परमेश्वरलाई चिन्ने, परमेश्वरलाई पछ्याउने, परमेश्वरमा डोरिने एउटा वातावरण त बन्यो र जसको कारणले गर्दाखेरि तपाईँ आज परमेश्वरमा डोरिरहनु भएको छ। सुसमाचार, कतिजना रोगी बिरामी थियो होला, त्यहाँबाट छुटकारा पाउनुभयो। कतिजना अत्यन्तै त्यो आर्थिक अवस्थाको अत्यन्तै कष्टकर अवस्थामा हुनुहुन्थ्यो। हिजोको दिनमा जति गरे पनि आशी हुँदैन थियो, यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, जे गरे पनि चुहिएर कहाँ जान्थे जान्थे, एउटा डोकोमा पानी दुध दुहेको जस्तै नै भइरहेको थियो। तर जब हामी परमेश्वरमा आयौँ, हामी दुःख सुख र परिस्थितिसँग हामी सङ्घर्ष गर्दै अगाडि गऱ्यौँ, हाम्रो विश्वास र प्रेम परमेश्वरमा हामीले राख्यौँ र हामी जस्तै विश्वासीहरूको माझमा हामी चाहिँ एउटा असल उदाहरण भएर जब प्रस्तुत हुँदछौँ अनि त्यहाँ परमेश्वरले छुट्टै प्रकारले तपाईँको व्यक्तिगत जीवनमा काम गर्नुहुन्छ। हामीमध्ये धेरैजना त्यही पृष्ठभूमिबाट आएका छौँ। हामीसँग हरेकसँग कुनै न कुनै गवाही छ, कुनै न कुनै कुराको अनुभव छ कि हिजोको दिनमा परमेश्वरलाई नचिन्दाखेरि म कहाँ थिएँ र आज परमेश्वरलाई चिनेपछि म कहाँ छु। अनि त्यस कारणले गर्दाखेरि अब हाम्रो सिक्कालाई वृद्धि गर्ने दोस्रो तरिका चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ इमान्दार बन्नुहोस्। येशू तपाईँको जीवनमा झल्किनु पर्दछ। परमेश्वरको प्रेम हाम्रो जीवनमा झल्किनु पर्दछ। तपाईँ मानिससँग बोल्दाखेरि अथवा तपाईँ कुनै ठाउँमा काम गर्नुहुन्छ भनेदेखि त्यहाँ पनि मानिसले महसुस, अलि अस्ति मैले सुमनाले भन्दै थियो, त्यहाँ के का स्कुलमा उसले काम गर्ने ठाउँमा कुरा गर्दै जाँदाखेरि अनि उसले चाहिँ म त क्रिस्चियन हो भनेपछि, ए मलाई त लागेको थियो तपाईँ पक्का नै क्रिस्चियन हुनुहुँदो रहेछ। किन उसको व्यवहारबाट, उसको बोली वचनबाट र उसको हरेक क्रियाकलापबाट चाहिँ उसले चाहिँ एउटा छुट्टै प्रकारको, किनभने हिजो पनि धेरैजना त्यहाँ काम गर्न आएका थिए, धेरैजनाले त्यहाँ चाहिँ काम गरेर त्यहाँबाट छोडेर गए, तर उनीहरूको बोली वचन, उनीहरूको व्यवहार, उनीहरूको जिउने जियाई, उनीहरूको खानपानहरू, लगाउने कुराहरू फरक थियो। र ती स्टाफहरूले भन्दै थियो अरे, हो मलाई त थाहा, के अरे एक हप्ता अगाडिदेखि नै म विचार गर्दै थिएँ तपाईँ चाहिँ पक्का नै क्रिस्चियन होला जस्तो लागेको थियो भनेर भनेको थियो। अनि त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा देखिनु पर्दछ। तपाईँ र मेरो जीवन आफै एउटा सुसमाचारको माध्यम हो। र त्यो सिक्का चाहिँ तपाईँले जब आफ्नो जीवनबाट तपाईँले प्रस्तुत गर्नुहुन्छ र त्यहाँ चाहिँ मानिसले कुनै न कुनै रूपमा चाहिँ धेरै मानिसहरूले त्यहाँ अनुभव गर्ने मौका पाउँछ, परमेश्वरको वचनलाई सिक्ने र बुझ्ने एउटा मौका पाउँदछ। आज संसारमा धेरै मानिसहरू परमेश्वर विहीन भएर मरिरहेका छन्। परमेश्वरलाई खोज्दा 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 थाकिसकेको छ। हामीसँग एकजना साथी मदन भुजु भन्ने हुनुहुन्छ, यहाँ स्थानीय के अरे उसको सरस्वती नगरको स्थायी बासिन्दा हुनुहुन्छ। उहाँलाई मैले धेरैचोटि बताएको छु र उहाँले बुझी पनि सक्नुभयो। यो संसारमा गरिने धर्म कर्महरू, यी तीर्थयात्राहरू अथवा विभिन्न खोजीहरू चाहिँ व्यर्थ हो भन्ने कुरा मानिसलाई थाहा भइसकेको छ। अनि उहाँ चाहिँ भन्नुहुन्छ कि उहाँ चाहिँ घरिघरि उहाँको श्रीमती चाहिँ धेरै नै त्यो तीर्थधाम गर्ने, भाकल गर्ने त्यहाँ गइरहनुहुन्छ। उहाँले भन्नुहुन्छ मलाई थाहा छ त्यो व्यर्थै हो, खोजेर केही पनि पाउँदैन। आज अर्को एउटा ठाउँमा गयो, त्यहाँ सन्तुष्ट हुँदैन, फेरि अर्को दिन आयो अर्को ठाउँमा गयो। अस्ति भर्खर बराह क्षेत्रमा गएको थियो, अहिले फेरि चितवनमा गएको छ, सायद फर्किसक्नु भयो होला भन्नुहुन्छ उहाँले। थाहा त छ, मैले धेरै समय तपाईँहरूसँग सङ्गत गरेँ, धेरै कुरा मैले बुझ्ने मौका पाएँ। अनि म उहाँलाई भन्ने गर्छु, हामी परमेश्वरलाई खोजी हिँड्नु पर्दैन, परमेश्वर हामीसँगै हुनुहुन्छ। परमेश्वरलाई त हाम्रो हृदयमा स्थान दिनु, हामी परमेश्वरको मन्दिर त हामी बन्ने हो, परमेश्वरलाई खोज्दै जाने होइन। अनि त्यो भन्दाखेरि धेरै कुरा उहाँले बुझ्नु भएको छ, तर पनि परिवारको कारणले गर्दाखेरि उहाँ जानुहुन्छ र फर्केर आएर अनि कहिले कहिले विदेश जाँदाखेरि केही उपहार पनि लिएर आउनुहुन्छ। र मण्डलीमा नि कति गतिविधिहरूमा उहाँले आफ्नो सहभागिता जनाउनुहुन्छ। अनि हामी जहाँ जे गर्छौँ, जुन ठाउँमा छौँ, तपाईँ काम गर्ने ठाउँमा, तपाईँ परिवारसँग रहँदा, छिमेक के अरे समाजसँग रहँदाखेरि तपाईँले आफ्नो सिक्कालाई चाहिँ एउटा असल सिक्कालाई, त्यो बहुमूल्य सिक्कालाई तपाईँले प्रदर्शन गर्न सक्नुपर्छ, ताकि मानिसहरूले तपाईँ र मेरो जीवनबाट, हाम्रो व्यवहारबाट चाहिँ मानिसहरूले परमेश्वरलाई एउटा चिन्ने मौका पाउन् भन्ने हेतु हामीले राख्नुपर्ने हुन्छ। आज यो सिक्कालाई वृद्धि गर्न नदिने थुप्रै प्रकारका बाधाहरू छन् हाम्रो जीवनमा। त्यो कतिचोटि बाहिरबाट आउँछ, कतिचोटि त्यहाँ आन्तरिक रूपमा पनि आउँछ। तपाईँले मण्डलीभित्रै पनि कतिजनाले तपाईँलाई त्यो वृद्धि गर्नको लागि रोकिराखेको हुनसक्छ। हिजोको दिनमा हामी त्यही अवस्थामा थियौँ, हामी केही गर्न चाहन्थ्यौँ तर त्यहाँ गर्न सक्दैनथ्यौँ। अनि एउटा बन्धनमा बाँधेर, एउटा परिधिभित्र बाँधेर चाहिँ मानिसहरूलाई जहिले पनि अगाडि बढ्न नदिने, त्यसलाई वृद्धि हुन नदिने, वृद्धि भएर अगाडि बढ्न नदिने त्यो अवस्थाबाट हामी आएको कारणले गर्दाखेरि हामी साँच्चै नै अब चाहिँ हामी त्यो अवस्थाबाट मुक्त भएर अब हामी स्वतन्त्र रूपमा परमेश्वरको सेवा गर्दछौँ। हो, आज हामी सङ्ख्यामा थोरै होला, अथवा हामीसँग स्रोत र साधनहरू कमी होला, अथवा हामीसँग योग्यता र क्षमताहरू कमी होला, तर परमेश्वरले हामीलाई सधैँभरि यतिको त अवश्य पनि राख्नुहुन्न। अहिले हामीले यो सानो ठाउँमा सङ्गति गर्दैछौँ। हामीले लक्ष्य चाहिँ ठुलै राख्नुपर्ने हुन्छ। हामीले राखी पनि सकेका छौँ। भोलि चाहिँ हामी एउटा ठुलो जग्गा लियौँ, राम्रो भवन बनाऊँ र त्यही भवनभित्र केही व्यक्तिहरू बस्ने आश्रय पनि होस्, त्यहाँ पार्किङ गर्ने ठाउँ पनि होस्, सङ्गति गर्ने पनि प्रशस्त ठाउँ होस्, त्यो सपना छ हामीसँग। हामी प्रार्थना गर्दैछौँ कि परमेश्वरले तपाईँ र मसँग भएको त्यो सिक्काहरूलाई वृद्धि गरेर भोलिको दिनमा उहाँले आफ्नो राज्यलाई छुट्टै प्रकारले उहाँले लिएर जानुहुन्छ, छुट्टै प्रकारले उहाँले वृद्धि गर्नुहुन्छ। त्यसकारण त्यो तपाईँसँग भएको सिक्कालाई चाहिँ अब तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा छ। हामीलाई लाग्छ कतिचोटि मैले त पढेलेखेको छैन, धेरै बुझेको छैन। अघि पनि मैले भने तपाईँको जीवनै यो सिक्का वृद्धि गर्ने एउटा साँचो हो। तपाईँ झुट बोल्नुहुन्न। मानिसले देख्दाखेरि, मानिसले तपाईँसँग व्यवहार गर्दाखेरि उसको दिमागमा यो बसेको हुन्छ, यो फल्ना व्यक्ति चाहिँ इसाई हो, यसले चाहिँ कहिले पनि झुट बोल्दैन। अनि त्यो अर्को व्यक्तिले तपाईँले हेर्दाखेरि थाहा पाउनु पर्ने हुन्छ, यो व्यक्ति इसाई हो, त्यसले चाहिँ कहिले पनि बेमानी गर्दैन। हो, परिस्थितिले कहिलेकाहीँ हामीलाई लेनदेनमा त्यो अलि तलमाथि गर्न सक्छ, तर इमान्दारितालाई चाहिँ हामीले कहिले पनि गुमाउनु पर्दैन र त्यो कुरा चाहिँ अरूले हाम्रो जीवनमा देख्नु पर्दछ। तर हाम्रो हृदयको भण्डारमा हामीले कस्तो कुरा स्टोर गरेका छौँ? गलत सिक्काहरू पनि हुन्छन् फेरि, जसरी त्यो तेस्रो व्यक्तिले माटोमा लगेर गाड्यो, त्यो केही कामको भएन। त्यो माटोबाट निकाल्यो, त्यो जतिको त्यति थियो र त्यो जब मालिक कहाँ उसले प्रस्तुत गर्यो, ऊ त झन् दण्डित भयो, होइन र? त्यो त गलत थियो नि, उसको काम गर्ने तरिका गलत थियो। त्यस कारणले हाम्रो हृदयभित्र हामीले असल सिक्काहरू हामीले के अरे जम्मा गऱ्यौँ भने चाहिँ त्यो चाहिँ असल सिक्का नै हाम्रो हृदयबाट निस्किन्छ। त्यहाँबाट के निस्किन्छ? प्रेम, आनन्द, शान्ति, धैर्यता, यी विभिन्न कुराहरू। हामी मत्ती 6:45 पदलाई पढौँ।
गलती छ।
हाम्रो हृदयभित्रका भण्डारहरूमा के छन् भन्ने कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। यो मत्ती होइन, मैले गलत लेखेको छु। लुकामा हेर्नुहोस् त एकजनाले।
असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्छ।
असलै कुरा निकाल्दछ। खराब मानिसहरूले
र दुष्ट मानिसको आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक पनि निकाल्दछ।
दुष्ट कुरा निकाल्दछ।
किनभने जुन कुराले हृदय भरिएको हुन्छ, मानिसले मुखबाट त्यही निकाल्छ।
त्यही कुरालाई निकाल्छ। हाम्रो हृदयको भण्डारभित्र चाहिँ के कुरा हामी सञ्चित गर्दैछौँ? आज धेरै पास्टरहरू, धेरै विश्वासीहरू, धेरै अगुवाहरू र धेरै परमेश्वरलाई धेरै लामो समय पछ्याउनेहरूले पनि उसको हृदयको भण्डारभित्र चाहिँ यस्ता सिक्काहरू जम्मा गरेका हुन्छन् जसले चाहिँ अर्कालाई खालि उत्साह दिने भन्दा पनि निराशा बनाउने, होचपेच गर्ने र त्यसलाई चाहिँ नकारात्मक परिस्थिति सिर्जना गर्ने त्यो परिस्थितिहरू सिर्जना गर्दछ। तर तपाईँ र मैले आज परमेश्वरको प्रेम, जस्तै हामीले गलाती 5:19-21 नै हामी त्यही देख्दछौँ कि परमेश्वरले हामीलाई आफूलाई रित्याएर हामीलाई उहाँले धनी बनाउनु भएको छ। परमेश्वरले आफूलाई रित्याउनु भएको छ र उहाँले चाहिँ हामीलाई धनी तुल्याउनु भयो। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ, किनभने आज परमेश्वरले तपाईँ र मलाई त्यो असल, त्यो खराब सिक्काहरू होइन, तर असल सिक्काहरू भण्डार गर्ने हृदय परमेश्वरले दिनुभएको छ। मुखले बोल्न त धेरै सजिलो छ, वचन प्रचार गर्नु पनि सजिलो छ। हामी परमेश्वरको वचन त राम्रो राम्रो कुराहरू छ, हामी परमेश्वरको वचनबाट राम्रो राम्रो कुराहरू वचन बोल्न सक्छौँ, शिक्षाहरू दिन सक्छौँ, तर व्यवहार त्यो अनुसार हुँदैन। मलाई याद आउँछ कोरोना कालमा धेरै मानिसहरू घरमा लुकेर बसे, धेरै मानिसहरू चाहिँ आफू बच्नको लागि प्रयास गरे, अरूको वास्ता गरिएन। तर म देख्दछु इन्दिरा बहिनी, उहाँले त मानिसहरूलाई घरमै बोलाएर पनि सुई लाउनु भयो, अनि कसको घरमा के अरे आगो बलेको छ कि छैन त्यहाँ पुग्नुभयो। शान्तिराम त्यसरी नै दौडधुप गर्नुभयो, अनि कहाँ कहाँ बिरामीहरू सिकिस्त भए म पनि त्यहाँ कुदेँ। यसको मतलब परमेश्वर सुरक्षा गर्नुहुन्छ भनेर लापरवाही त हामीले गरेनौँ, हामी आफै पनि सुरक्षित भयौँ, मास्क लगायौँ, सेनिटाइजर बोकेर हिँड्यौँ, अनि घर घरमा पुगेर हामीले मानिसहरूलाई सेवा दियौँ। किनभने परमेश्वरको प्रेम हाम्रो हृदयमा थियो। हामी आफू चाहिँ बाँचेर अरू मरोस् भन्ने चाहना थिएन, हामी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने हाम्रो परमेश्वरको प्रेम हाम्रो हृदयभित्र त्यो प्रेमको सिक्का भरिएको कारणले गर्दाखेरि हामी जस्तोसुकै परिस्थिति आउँदा पनि जीवनको अन्तिम काम के अरे त्यो कोरोना कारणले सिकिस्त बिरामी भएर ओछ्यानमा पर्दा पनि गएर उसको बिपी लिनेदेखि लिएर उसलाई चाहिँ सहायता गर्ने काम र त्यसपछि उठाएर हस्पिटल लाने काम, अनि अरू मण्डली कतिजना मृत्यु भएकाहरूलाई हामीले उठाएर घाटसम्म लाने काम गर्यौँ। किनभने परमेश्वरले त्यो प्रेम हामीभित्र हालिदिनु भएको थियो। सायद तपाईँले पनि कतिजना त्यही गर्नुभयो, म चाहिँ बचौँ अरू चाहिँ मरोस् भन्ने धारणा थियो कसैको? थियो। धेरैजना भोक भोकै थिए त्यति बेला, काम थिएन, पेसा व्यवसाय थिएन, पैसा थिएन। हामीले मान्छेलाई बोलाइ बोलाइ अथवा उनीहरू घरमा गएर के कुराको खाँचो छ, किनभने त्यो चाहिँ हाम्रो त्यो गर्नै पर्ने कर्तव्य भएर होइन, तर परमेश्वरको प्रेम हामीमा, परमेश्वरको त्यो प्रेमको सिक्का हामीमा त्यो वृद्धि भएको कारणले हामी आफै स्वतः स्रोतमा कसैले भनेर अथवा कसैले यो गर भनेर कसैले चाहिँ कुनै आर्थिक लाभ दिएर हामीलाई त्यो भनेको होइन। परमेश्वरको प्रेमले हामी त्यो काम गर्न हामी सम्भव भयो हाम्रो जीवनमा। त्यसकारण हामी हाम्रो हृदयभित्र असल सिक्काहरूले हाम्रो हृदय भरौँ। ती के हुन् त भन्दाखेरि हामी गलातीमा हेर्न सक्छौँ, हामीलाई सबैलाई त्यो चाहिँ कण्ठै पनि हुनुपर्ने हो सायद। गलाती 5:22 म यसरी पढ्छु, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वस्तता, नम्रता र संयम पाल्नु। यदि यी कुराहरूले हाम्रो हृदय भरेका छौँ भने यही कुरा नै हामी बाहिर निकाल्छौँ। तर 19 हेर्नुहोस् त, पापमय स्वभावहरू, व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्तिपूजा, तन्त्र मन्त्र, दुश्मनी, ईर्ष्या, झैझगडा, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, यी कुराहरूले भरिएको छ भने त त्यही कुरा निस्किने भयो नि, होइन? अनि त्यो कुराले चाहिँ कस्तो प्रकारको सिक्का वृद्धि गर्छ त भन्दाखेरि त्यही झैझगडा नै त्यसले निम्त्याउँछ, एक दोस्राप्रति त्यसले चाहिँ वैमनस्यता नै त्यसले सृजना गर्दछ। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो हृदयभित्र स्टोर गर्ने अथवा बचत गर्ने कुराहरू चाहिँ यो 22 र 23 पदलाई हामीले विचार गर्नुपर्ने हुन्छ। प्रेम, यदि प्रेमले भरिनु भएको छ भने तपाईँ अरूलाई प्रेम नै दिनुहुन्छ। प्रेम, दया र भलाइले तपाईँ भरिनु भएको छ भने त्यही कुरा तपाईँ अरूलाई दिनुहुन्छ। विश्वस्तता, धैर्यता र संयम तपाईँमा छ भनेदेखि तपाईँ कहिले पनि असफल हुनुहुन्न। त्यसै गरी नम्रता, हामी कतिचोटि त्यो चाहिँ गुमाउँछौँ। हामीले जब विभिन्न प्रकारका प्रहार आउँछ, हामीले नगरेका गल्तीहरूको त्यो दोषहरू आउँछ, हामी आफूलाई कतिचोटि कन्ट्रोल गर्न सक्दैन। तर परमेश्वरको वचनले हामीले भन्छ, हामीले संयमता अपनाउनु सिक्नुपर्दछ। त्यसलाई जब हामी तुरुन्तै त्यसलाई प्रतिकार गर्छौँ भने चाहिँ त्यसले चाहिँ तपाईँ आफैलाई पनि हानि गर्छ र त्यसले अरूलाई पनि हानि गर्छ। अस्ति एकजना युट्युबमा एकजना इन्डियाको मान्छेले बोल्दै थिए, तपाईँ कोहीप्रति असंयम भएर रिसाउनुहुन्छ भने त्यो तपाईँलाई नै घाटा लाग्छ। त्यो रिसाउने, तपाईँ रिसाएको व्यक्ति त कहाँ छ कहाँ छ, उसलाई त केही असरै पर्दैन त्यसले। तर त्यसले चाहिँ तपाईँको ब्लड प्रेसर बढाउँछ, तपाईँको दिमागलाई खलबलाइदिन्छ। त्यस कारणले हामी संयमतालाई हामीले कहिले पनि गुमाउनु हुँदैन। जब हामी यी कुराहरू गर्दछौँ, साँच्चै नै परमेश्वरले तपाईँ र मेरो जीवनमा छुट्टै प्रकारले काम गर्नुहुँदछ। अब म धेरै समय लिन्न। परमेश्वरले तपाईँ र मलाई यो संसारमा रित्तो हात पठाउनु भएको छैन। हाम्रो अनन्त मालिक हाम्रो पिताले केही न केही सिक्काहरू तपाईँ र मलाई मेरो हातमा राखिदिनु भएको छ। तर यी सिक्काहरू हामीले कसरी राखेका छौँ, कसरी प्रयोग गरेका छौँ? हामीलाई लाग्न सक्छ मसँग औकात छैन, मसँग शिक्षा छैन, मसँग धन सम्पत्ति छैन, मसँग बल शक्ति छैन, मसँग रूप छैन, र यस्ता विभिन्न कमी कमजोरीहरू महसुस गरेर आफैले आफैलाई हामी कतिचोटि तल राख्छौँ। तर त्यसो होइन, तपाईँ र म जस्ता छौँ त्यही अवस्थामा परमेश्वरले हामीलाई सेवा गर्ने मौका दिनुभएको छ। एउटा बुढी आमाले पनि उहाँकै एउटा लेभलका मानिसहरूलाई उहाँले गवाही दिन सक्नुहुन्छ, सुसमाचार दिन सक्नुहुन्छ। जवानहरूले जवानलाई नै डोर्याउन सक्दछ, हामी वयस्कहरूले वयस्कलाई हामी डोर्याउन सक्दछौँ। किनभने परमेश्वरको राज्यलाई हामीले फलवन्त बनाउनु छ र परमेश्वरले दिएको जिम्मेवारीलाई हामीले इमान्दारीपूर्वक पुरा गर्नु छ र वृद्धि गर्नु छ। साथै तपाईँ र मैले पाएको मुक्ति, शान्ति र अनन्त जीवन र अनगिन्ती आशिषहरूलाई हामी हामीभित्रै लुकाएर नराखौँ। हामी कतिचोटि लुकाएर राख्छौँ। हामी कतिचोटि म इसाई हुँ भन्नु पनि हामीलाई कतिचोटि हिचकिचाहट लाग्छ। हामी हिचकिचाउनु पर्दैन। हामी खुलेर हामी भन्न सक्छौँ म इसाई हुँ। इसाई भएपछि म परिवर्तन भएँ, इसाई भएपछि मेरो जीवनमा आशिष आयो। जवानहरूले जवानहरूलाई र त्यसै गरी हामी हरेक व्यक्तिले त्यही अनुसार हामी अगाडि बढ्यौँ भने हामी निश्चय पनि परमेश्वरको राज्यलाई वृद्धि गर्दै हामी एक दिन परमेश्वरको उपस्थितिमा जाँदाखेरि प्रभु मैले तपाईँले दिएको जिम्मेवारीलाई यति वृद्धि गरेँ, प्रभु म आफैले गरेको होइन, प्रभु तपाईँले नै मद्वारा काम गर्नुभयो। एक दिन त हामीले हिसाब त बुझाउनै पर्छ, हामी हरेकले हिसाब बुझाउनु पर्छ एक दिन। त्यो हिसाब बुझाउँदाखेरि त्यो एक सिक्का पाउनेले जस्तै हामी लज्जित हुनु पर्दैन, डराउनु पर्ने अवस्था चाहिँ हामीले सृजना गर्नु हुँदैन। हो प्रभु, अथवा त्यो एक सिक्का पाउनेले पनि कमसेकम उसले लगानी गरेर उसलाई मुनाफा नभए पनि उसले भन्नु पर्थ्यो, मैले प्रयास त गरेँ तर सकिनँ प्रभु, मलाई क्षमा गर्नुहोस् भन्दाखेरि प्रभुले स्याबास भन्नुहुन्थ्यो। किनभने उसले कमसेकम प्रयास त गर्यो नि। तर कतिचोटि हामी प्रयासै गर्दैनौँ, कतिचोटि हामी अग्रसर नै हुँदैनौँ भनेदेखि हाम्रो सिक्का चाहिँ पोको पारेर त्यो माटोमा गाडेको बराबर। त्यसकारण हामी आजबाट चाहिँ सायद भोलिको दिनमा हामीहरूले चाहिँ जुन ठाउँमा छौँ त्यही ठाउँमा, काम गर्ने ठाउँमा, समाजमा अथवा परिवारमा अथवा छरछिमेकमा रहँदाखेरि हामीले हाम्रो सिक्काहरूलाई वृद्धि गरौँ अथवा सिक्काहरूलाई हामी प्रदर्शन गरौँ, त्यसलाई चाहिँ हामी परिचालित गरौँ ताकि परमेश्वरको राज्य झन् बढी वृद्धि हुँदै जाओस्।
तर हाम्रो सिक्का खोटो छ भनेदेखि त्यो चाहिँ बाहिरबाट हेर्दा मात्रै राम्रो छ, तर भित्र चाहिँ खोक्रो हुन्छ। त्यो हामीले कतिचोटि देख्छौँ, यत्रो यत्रो तिलहरी भिरेर हिँडेको देख्छौँ कतिचोटि विभिन्न कार्यक्रमहरूमा। उसमा मलाई पहिले पहिले लाग्थ्यो, ओहो कति तोला होला यसमा त, हेर्दाखेरि त 8-10 तोलै जस्तो देखिन्थ्यो, यत्रो यत्रो बिटा। तर पछि थाहा भयो त्यो भित्र सबै खोटो पो भरेको हुँदो रहेछ, जलप मात्रै हुँदो रहेछ त्यो सिक्का त। अनि त्यसको त्यो खोटोको त त्यो मूल्य त आएन केही पनि। त्यही कारण हाम्रो सिक्का चाहिँ खोटो होइन, सक्कली सुन चाँदी र हिरा मोती हुनुपर्दछ। त्यहाँ कुनै पनि देखावटी अथवा कुनै पनि त्यो बनावटी कुरा त्योभित्र भरिएको हुनु हुँदैन, हाम्रो हृदयभित्र भरिएको हुनु हुँदैन। ताकि हामी चाहिँ सुन चाँदी र हिरा मोतीभन्दा महत्त्वपूर्ण कुराहरू हामी हाम्रो जीवनमा पनि र हामीले गर्ने हरेक क्रियाकलापबाट त्यो कुरा चाहिँ बहुमूल्य बन्न सकोस् भनेर हामी प्रार्थना गरौँ। जब हाम्रो मालिकले हिसाब खोज्नुहुन्छ तब हामीले हिसाब बुझाउनै पर्छ, डर र शङ्कामा होइन, तर प्रेम र आदरमा। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो वचन यहीँ राख्छु। हामी छोटो प्रार्थना गरौँ। आउनुहोस्, आज त्यो सिक्का तपाईँले म कहाँ राखेको छु प्रभु सिक्का, अब म यो सिक्कालाई चाहिँ वृद्धि गर्न चाहन्छु, म लगानी गर्न चाहन्छु भनेर तपाईँले व्यक्तिगत रूपमा प्रार्थना गर्नुहोस्। र हामी सामूहिक रूपमा पनि हामी मण्डली मिलेर के गर्न सक्छौँ त्यो पनि हामी परमेश्वरको उपस्थितिमा गएर हामी प्रार्थना गरौँ। आउनुहोस्, प्रार्थना गरौँ। हे परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, यो समय तपाईँ परमेश्वरले हामीलाई यसरी जुटाइदिनु भयो प्रभु। साँच्चै नै तपाईँले जुन दृष्टान्त प्रभु त्यो मानिसहरूको बिचमा प्रभु तपाईँले राख्नुभयो, त्यो आज हाम्रो जीवनको लागि पनि त्यो महत्त्वपूर्ण छ प्रभु। साँच्चै नै परमेश्वर तपाईँले हामीलाई यो संसारमा रित्तै हात पठाउनु भएको छैन। हामीलाई कुनै पनि क्षमता र योग्यता बिना प्रभु निकम्मा अवस्थामा तपाईँले यो संसारमा पठाउनु भएको छैन। तपाईँले हामीलाईसँग जे छ, जे राखिदिनु भएको छ, त्यसैबाट तपाईँले आफ्नो महिमा लिन सक्नुहुन्छ, त्यसैबाट तपाईँले आफ्नो राज्य निर्माण गर्न सक्नुहुन्छ, वृद्धि गर्न सक्नुहुन्छ। त्यस कारण प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु हाम्रो मानवीय ज्ञान, बुद्धि र क्षमताले हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्माको भरपुरी र अगुवाईमा हामीलाई डोर्याउनुहोस्। हाम्रो जीवनमा आउने विभिन्न प्रकारका बाधाहरू, अडचनहरू अथवा हाम्रो जीवनमा आउने धेरै प्रकारका प्रभु रोकावटहरूलाई हामी येशूको नाउँमा हामी यस गरी नै हामी इन्कार गर्दछौँ र प्रभु हामी स्वतन्त्र भएर तपाईँ परमेश्वरको राज्यमा हामी अगाडि बढ्न सकौँ प्रभु। धन्यवाद प्रभु, आजको यो वचन प्रभु जसरी तपाईँले हाम्रो बिचमा यो बोल्ने मौका र सुन्ने मौका दिनुभयो, सबै कुराको लागि हामी तपाईँलाई नै धन्यवाद दिँदै बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशूको नाउँमा, आमेन।